हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस सेकेन्ड इयरको इकोनोमिक्स सब्जेक्टको च्याप्टर 2 नेसनल इन्कम एकाउन्टिङसँग सम्बन्धित रहेर न्युमेरिकल प्रब्लम गर्नका लागि आवश्यक पर्ने फर्मुलाको भिडियो तपाईँहरूमाझ लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब यो नेसनल इन्कम एकाउन्टिङ हाम्रो फाइनल इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने एकदमै धेरै महत्त्वपूर्ण न्युमेरिकलको पाठ हो है। यो नेसनल इन्कम एकाउन्टिङबाट चाहिँ 10 मार्क्स अर 15 मार्क्सको चाहिँ एउटा न्युमेरिकल क्वेसन हामीलाई प्राय गरेर सोधिरहेको हुन्छ र त्यो न्युमेरिकल सोलुसन गर्नको लागि एकदम सजिलो तरिकाले चाहिँ हामीले सोलुसन गर्नको लागि चाहिँ केही फर्मुलाहरूलाई जान्नुपर्ने हुन्छ। ती फर्मुलाहरू चाहिँ हामीले आजको यस भिडियोमा चाहिँ छलफल गर्नेछौँ। अब पहिलो कुरा त तपाईँलाई कुल ग्राहस्थ उत्पादन भन्छ, ग्रस डोमेस्टिक प्रोडक्ट। अब यो ग्रस डोमेस्टिक प्रोडक्ट भनेको चाहिँ अन्तिम वस्तु तथा सेवाहरूको बजार मूल्य र त्यसको उत्पादन परिमाण कति भएको छ हो त्यसैको प्रोडक्ट नै के हो त भन्दाखेरि ग्रस डोमेस्टिक प्रोडक्ट। हेर्नुहोस् त, P1 भनेको पहिलो वस्तु, 1 2 3 भनेको चाहिँ पहिलो दोस्रो तेस्रो वस्तुहरू हुन् हैन। P1 Q1 plus P2 Q2 plus P3 Q3। अब हामीलाई कतिवटा प्रोडक्ट चाहिँ दिएको छ त, हामीलाई क्यालकुलेसनको लागि कतिवटा प्रोडक्ट दिएको छ, त्यो सबैको सम नै के हुन्छ त भन्दाखेरि हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट हुन्छ। Price of the product and quantity of the प्रोडक्टलाई चाहिँ हामीले मल्टिप्लिकेसन गर्छौँ र क्रमैसँगले जोड्दै जोड्दै जान्छौँ भने त्यो हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट बनिन्छ है त। अब यसरी क्वेसन नदेला, अब त्यसरी क्वेसन नदिँदाखेरिको केसमा चाहिँ हामीलाई अरू अरू तरिकाबाट पनि हामी निकाल्न सक्छौँ। हेर्दै जाउँ। जस्तो अब यहाँ जिडिपी एमपी है त, यो चाहिँ जिडिपी मात्रै भयो। जिडिपी अब मार्केट प्राइसमा जिडिपी भनेर निकाल्नु पर्ने छ भने चाहिँ हेर्नुहोस् त, त्यही अघिको जिडिपी मात्रै भनेकै जिडिपी एट मार्केट प्राइस हो। किन भन्दाखेरि त्यो बजार मूल्य भनिरहेछ क्या, अन्तिम वस्तु तथा सेवाको के हो त बजार मूल्य हो। त्यो बजार मूल्यमा हामीले बिक्री गर्छौँ, कति क्वान्टिटी बिक्री गर्छौँ भन्दाखेरि यहाँनिर क्यू हामीलाई दिएकै हुन्छ। So P1 Q1 P2 Q2 P3 Q3 गरेर एनौँ पदसम्म, एनौँ एकाइसम्म चाहिँ हामीले मल्टिप्लाई गर्दै जोड्दै मल्टिप्लाई गर्दै जोड्दै गयौँ भने चाहिँ हाम्रो के आउने रहेछ त जिडिपी एट एमपी, मार्केट प्राइसमा चाहिँ हाम्रो कुल ग्राहस्थ उत्पादन आउँदो रहेछ। अब यहाँनिर कुरा बुझ्नुपर्छ, यो एमपीलाई चाहिँ है, एमपीलाई चाहिँ हामी अर्को तरिकाबाट पनि निकाल्न सक्छौँ। हामीलाई चाहिँ यो डाइरेक्ट यो एमपी नदिएर कहिलेकाहीँ चाहिँ फ्याक्टर कस्ट पनि दिएको हुनसक्छ अथवा फ्याक्टर कस्ट निकाल्न सक्ने अवस्था दिएको हुनसक्छ। कहिलेकाहीँ डाइरेक्ट जिडिपी एफसी दिन्छ, कहिलेकाहीँ चाहिँ यही जिडिपी एफसी निकालेर बल्ल हामी जिडिपी एमपीमा जान मात्रै पनि सक्छौँ। सो हामी फर्स्टमा चाहिँ यो जिडिपी एफसी फ्याक्टर कस्टमा जिडिपी चाहिँ हामी कसरी निकाल्छौँ त भन्दाखेरि वेजेस एन्ड स्यालेरी, हामीले चाहिँ श्रमिकहरूलाई दिने ज्याला तलबहरूको कुरा, रेन्टहरू होइन, केही कुराहरू चाहिँ हामीले भाडामा लिएको छौँ भने त्यो भाडाको भुक्तानी गर्नुपऱ्यो। इन्ट्रेस्ट, हामीले सम्पत्ति कसैको सम्पत्ति लिएको छौँ भने चाहिँ त्यसलाई ब्याज तिर्नुपर्छ हो। प्रोफिट भनेको छ, यो सङ्गठनसँग रिलेटेड भयो प्रोफिट। अनि डिप्रिसिएसनको कुराहरूलाई हामीले सबैलाई जोड्छौँ भने चाहिँ gross domestic product at factor cost GDP at FC आउँछ। अब यो जिडिपी एट एफसी आइसकेपछि यो जिडिपी एट एमपी हामी निकाल्न सक्छौँ। यसको रिलेसन के छ भन्दाखेरि यदि तपाईँले जिडिपी एट एफसी निकालिसक्नु भएको छ भने यो एफसीलाई हेर्नु है, जिडिपी सेम छ, एफसीलाई एमपीमा लैजानुहुन्छ भने तपाईँले नेट इन्डाइरेक्ट ट्याक्सलाई चाहिँ के गर्नुहुन्छ त प्लस गर्नुहुन्छ। एफसीलाई एमपीमा लैजाँदाखेरि, एफसीलाई एमपीमा लैजाँदा भनेको त एफसीसँग के जोड्नु पर्यो त नेट इन्डाइरेक्ट ट्याक्स चाहिँ जोड्नु पर्यो। अब कहिलेकाहीँ नेट इन्डाइरेक्ट ट्याक्स पनि के गरिदिन्छ भने अब हामीलाई त क्वेसन 15 मार्क्सको आइदियो भने त के गर्छ, अलिकति कन्फ्युजिङ बनाउँछ हो। त्यो कन्फ्युजिङ बनाउँदै गर्दाखेरि तपाईँलाई नेट इन्डाइरेक्ट ट्याक्समा चाहिँ इन्डाइरेक्ट ट्याक्स र सब्सिडीको इन्फर्मेसन दिन्छ। अब नेट इन्डाइरेक्ट ट्याक्स त होइन नि त, इन्डाइरेक्ट ट्याक्स मात्रै भनेको त। सो तपाईँले इन्डाइरेक्ट ट्याक्समा चाहिँ सब्सिडी घटाइसकेपछि मात्रै तपाईँको के आउँछ त नेट इन्डाइरेक्ट ट्याक्स आउँछ। यो कुरा पनि बुझ्नु पर्यो। अब यति नै हो हाम्रो कुल ग्राहस्थ उत्पादनसँग सम्बन्धित रहेर चाहिँ यति नै हो। अब हामी खुद ग्राहस्थ उत्पादन, अघि हामीले ग्रस डोमेस्टिक हेऱ्यौँ, अब हामी नेट डोमेस्टिक प्रोडक्ट हेर्छौँ है त।
ल अब नेट डोमेस्टिक प्रोडक्ट, खुद ग्राहस्थ उत्पादन भनेर हामीलाई भन्छ भने चाहिँ त्यो भनेको तपाईँको यो कुल ग्राहस्थ उत्पादन जुन आएको हुन्छ त्यसमा डिप्रिसिएसन। अब डिप्रिसिएसन भनेको के हो त भन्दाखेरि तपाईँले जति पनि एसेट्सहरू युज गर्नुहुन्छ, त्यो वस्तु तथा सेवाहरू त उत्पादन गर्नको लागि जति पनि एसेट्सहरू युज गर्नुहुन्छ है, फिक्स एसेट्सहरू युज गर्नुहुन्छ, ती युज गर्दै गर्दाखेरि वर्षेनी हरेक वर्ष चाहिँ तपाईँको त्यो मेसिनहरू के हुन्छन् त घस्रन्छन् होइन। ती घस्रिने कारणले गर्दाखेरि, टुटफुट हुने कारणले गर्दाखेरि त्यो वस्तु तथा सेवा उत्पादन गर्दै गर्दाखेरि चाहिँ त्यो के हुन्छ त मेसिनको भ्यालुहरू घट्दै जान्छ हो। त्यसैलाई हामीले के भन्छौँ त डिप्रिसिएसन भन्छौँ। त्यो घट्दै गएको भ्यालु चाहिँ त्यो घटेको जति घट्छ, जुन पोर्सनमा घट्छ त्यो तपाईँको डिप्रिसिएसन हुन्छ हो। तपाईँको कुल ग्राहस्थ उत्पादनमा चाहिँ डिप्रिसिएसनको पार्टलाई घटाइदिनु भयो भने चाहिँ खुद ग्राहस्थ उत्पादन यानि कि नेट डोमेस्टिक प्रोडक्ट आउँछ है त, नेट डोमेस्टिक प्रोडक्ट आउँछ। यो पनि के हुन्छ भन्दाखेरि मार्केट प्राइसमा हुन्छ। डाइरेक्ट एनडिपी अथवा डाइरेक्ट जिडिपी भनेको छ भने त्यो मार्केट प्राइसमा हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। यो मार्केट प्राइसमा हुन्छ। अब मार्केट प्राइसमा भएको है, मार्केट प्राइस अघि हामीले यहाँ मासतिर के हेरेको थियौँ भन्दाखेरि फ्याक्टर कस्टमा भएकोलाई मार्केट प्राइसमा लानको लागि चाहिँ नेट इन्डाइरेक्ट ट्याक्सलाई जोडेका थियौँ। अब हामी उल्टो भयो क्या, मार्केट प्राइसबाट चाहिँ हामी फ्याक्टर कस्टतिर जान्छौँ भने अघि जोडेको थियौँ, अब हामी त्यही नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाउँछौँ। नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाएर आएको हुन्छ। कहिलेकाहीँ डाइरेक्ट नेट इन्डाइरेक्ट ट्याक्स दिएको हुन्छ, कहिलेकाहीँ चाहिँ सब्सिडी घटाउनु पर्ने हुन्छ इन्डाइरेक्ट ट्याक्समा है। यो कुरा बुझौँ। यो पनि हाम्रो भयो खुद ग्राहस्थ उत्पादनको। अब हामी कुल राष्ट्रिय उत्पादन भन्ने हेर्छौँ। कुल राष्ट्रिय उत्पादन भनेको चाहिँ अघि जिडिपी छँदैछ है, त्यो वस्तु तथा सेवा कुनै एउटा निश्चित समय अवधिमा कुनै देशको भौगोलिक क्षेत्रभित्र उत्पादन भएका वस्तु तथा सेवाहरूको अन्तिम बजार मूल्य भनेको चाहिँ तपाईँको कुल ग्राहस्थ उत्पादन हो। तर कुल राष्ट्रिय उत्पादन भनेको चाहिँ त्यहाँनिर के हुन्छ त भन्दा विदेशबाट आएको पैसाहरू पनि के हुन्छ, त्यो पनि इन्क्लुड हुन्छ र विदेशीले नेपालमा बसेर कमाएको पैसा, त्यो दुइटैलाई एडजस्ट गरेपछि तपाईँको के आउँछ, कुल राष्ट्रिय उत्पादन भन्ने कुरा आउँछ, ग्रस नेसनल प्रोडक्ट। अब त्यसको लागि के गर्ने भन्दा एनएफआइए। अब यो एनएफआइए के हो भन्दा net factor income from abroad. हेर्नुहोस् त, net factor income from abroad, income from abroad मात्रै होइन, विदेशबाट कमाएको मात्रै होइन है। यहाँ नेटले कुरा के गरिदिन्छ त भन्दाखेरि अलग गरिदिन्छ। फ्याक्टर इन्कम फ्रम एब्रोड भनेको त विदेशबाट कमाएको पैसा भन्ने बुझिन्छ इन जेनरल। अब त्यो विदेशबाट कमाएको पैसाले मात्रै चाहिँ हामीले के गर्न सक्दैनौँ त भन्दा कुल राष्ट्रिय उत्पादन निकाल्न सक्दैनौँ, जसको लागि चाहिँ विदेशीहरू पनि हाम्रो देशमा के गरेको हुन्छन् त पैसा कमाउन आएको हुन्छन् अथवा बसेको हुन्छन्। उनीहरूले कमाएको पैसा चाहिँ के गर्छौँ त हामी घटाउँछौँ। इन्कम फ्रम एब्रोड, हामीले कमाएको पैसा, नेपालीले कमाएको पैसा एब्रोड विदेशमा गएर, त्योमा चाहिँ हामीले विदेशीहरूले नेपालमा फरेनरले चाहिँ इन the country, नेपालको देशमा अथवा अहिले नेपालको उदाहरण लिएर आएको छु, नेपालमा बसेर पैसा कमाएका छन् भने त्यो पैसालाई घटायौँ भने चाहिँ हाम्रो के आउँछ, net factor income from abroad, एब्रोडबाट आएको नेट अमाउन्ट चाहिँ आउँछ है। यो जिएनपीको इन्फर्मेसन भयो अथवा फर्मुला भयो। जिएनपी निकाल्नु पऱ्यो भने चाहिँ GDP at MP plus NFIA, ठिक छ। अब हेर्नुहोस् त जिडिपी एट जिएनपी, अब हेर्नुहोस् है त, अघि हाम्रो जिएनपी थियो, जिएनपी कसरी निकालेको थियौँ, जिडिपीमा चाहिँ एनएफआइए, र मैले जिएनपी मात्रै भनेको छ भने त्यो मार्केट प्राइसमा हुन्छ भनेको थिएँ। जिएनपी मात्रै भनेको छ भने मार्केट प्राइसमा हुन्छ, GDP market price plus NFIA गर्दाखेरि यो इन्फर्मेसन मिलिहाल्यो। अब तपाईँलाई जिएनपी एफसी बनाउनु पर्ने छ भने हेर्नुहोस् है त, एमपीबाट है, एमपीबाट एफसीमा जानुपर्ने छ भने तपाईँले के गर्नुहुन्छ त, एमपीबाट एफसीमा जानु पर्ने छ भने हेर्नुहोस् है, जिएनपी एफसी निकाल्नु पर्ने छ भने चाहिँ अब जिडिपी एफसी प्लस एनएफआइए गर्नुहुन्छ है त, जिडिपी एफसी प्लस एनएफआइए, यो कुरा बुझ्नु पर्यो। एफसी एफसी छ, एनएफआइए जोड्ने, नेसनल प्रोडक्टबाट चाहिँ डोमेस्टिक प्रोडक्टमा गर्दाखेरि। अब अर्को जिएनपी एमपी छ है, जिएनपी एमपी निकाल्नको लागि चाहिँ तपाईँले हेर्नुहोस् त, GNP FC plus net indirect tax, net indirect tax. अब इन्डाइरेक्ट ट्याक्सको इन्फर्मेसन चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि एड गर्नु पर्यो national product, gross national product, gross national product छ र एमपीलाई चाहिँ हामी एमपी बनाउँछौँ, एफसीलाई एमपी बनाउनको लागि चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स जोड्छौँ। यदि यहाँ एफसी थियो भने चाहिँ यहाँ एमपीबाट चाहिँ हामीले नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु पर्ने हुन्थ्यो। त्यो कुरा पनि यहाँ मैले लेखिदिएको छु। जिएनपी एफसी इक्वल टु चाहिँ जिएनपी एमपी मार्केट प्राइसमा चाहिँ हामीले नेट इन्डाइरेक्ट ट्याक्सको इन्फर्मेसन घटाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ किन आयो यस्तो भन्दाखेरि यहाँ हेर्नुहोस् त, एनपी यहाँ एफसी एफसी सेम छ, तर नेसनल प्रोडक्टबाट डोमेस्टिक प्रोडक्ट बनाउनको लागि चाहिँ एनएफआइए चाहिँ एड गरिन्छ है। यो कुरा बुझ्नु होला। अब हामी फेरि फर्मुलाहरू हेर्दै जान्छौँ। ल हेर्नुहोस् त, खुद राष्ट्रिय उत्पादन, अघि हामीले कुल राष्ट्रिय उत्पादन निकालेको थियौँ, अब ग्रस नेसनल प्रोडक्ट निकालिसक्यौँ, अब नेट नेसनल प्रोडक्ट। अब ग्रसबाट नेटमा गर्नको लागि त हामीले के भनेको छ, नेट आइसक्दा हामीले डिप्रिसिएसन घटाउनुपर्छ भनेको छ हो। ए नेट आउँदाखेरि डिप्रिसिएसन घटेर आएको हुन्छ। सो हामीले नेट भन्ने देख्यौँ भने त्यहाँ अलरेडी डिप्रिसिएसन घटेको छ है भन्ने कुरा बुझिन्छ, अथवा निकाल्नु पर्ने छ भने हामी घटाएर चाहिँ निकाल्छौँ। हेर्नुहोस् त, ग्रस नेसनल प्रोडक्टमा चाहिँ डिप्रिसिएसन भन्ने चिजलाई हामीले घटाइदियौँ भने चाहिँ के गर्दो रहेछौँ त, हामीले नेट नेसनल प्रोडक्ट निकाल्न सक्ने रहेछौँ। अब यसमा यो नेसनल प्रोडक्टमा मात्रै नभएर जिडिपी डोमेस्टिक प्रोडक्टमा पनि त्यही हो। एनडिपी निकाल्नुपर्ने छ, नेट डोमेस्टिक प्रोडक्ट निकाल्नुपर्ने छ भने जिडिपी माइनस डिप्रिसिएसन गर्न सक्नुहुन्छ है। नेट निकाल्नुपर्ने छ भने डिप्रिसिएसन घटाइदिने सक्यो। अब एनएनपी एट एफसी हेर्नुहोस् है, NNP net national product at FC factor cost हामीले निकाल्नुपर्ने छ भने हेर्नुहोस् त, एनएनपी एमपी, एमपी आइसक्दा के गर्नु पर्यो त भन्दाखेरि एफसी निकाल्नु छ, एमपी दिएको छ भने नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाउने, यदि एमपी निकाल्नु छ एफसी दिएको छ भने नेट इन्डाइरेक्ट ट्याक्सलाई चाहिँ जोडिदिने। यो रिलेसन तपाईँले बुझ्नुपर्ने हुन्छ। अहिले म लास्टमा कन्क्लुजनको रूपमा चाहिँ त्यो पनि तपाईँहरूलाई देखाइदिनेछु है, यो कसरी कुन कुन चाहिँ जोडिन्छ, कुन कुन अवस्थामा घट्छ भन्ने कुरा म अझै क्लियरली बुझाइदिनेछु। अब हेर्नुहोस्, राष्ट्रिय आम्दानी नेसनल इन्कम निकाल्नको लागि चाहिँ है त, नेसनल इन्कम भनेकै तपाईँको के हो भने एनएनपी एट एफसी हो क्या। एनएनपी एट एफसी भनेर क्वेसनमा दिएको छ भने त्यो तपाईँको ढुक्कसँगले नेसनल इन्कम हो भनेर राख्दा हुन्छ, तर हामीलाई त त्यही सोधेको हुन्छ, एनएनपी एट एफसी नै सोधेको हुन्छ। सो तपाईँले एनएनपी एट एफसी निकाल्नको लागि पहिला एनडिपी एट एफसी निकाल्नुपर्छ, अथवा कहिलेकाहीँ त डाइरेक्ट तपाईँलाई एनडिपी एफसी पनि दिएको हुन्छ। एनडिपी एफसी दिएको छ भने तपाईँले त्यसमा एनएफआइए जोडेर नेट एनएनपी एफसी निकाल्न सकिहाल्नुहुन्छ। हेर्नुहोस् त, एफसी एफसी छ, अघि मैले भनेको थिएँ नेसनल प्रोडक्टबाट डोमेस्टिक प्रोडक्टतिर जानुहुन्छ भने एनएफआइए जोडिन्छ, डोमेस्टिक प्रोडक्टबाट चाहिँ नेसनल प्रोडक्टतिर जानुहुन्छ भने चाहिँ एनएफआइए घट्छ। यति कुरा चाहिँ बुझ्नु पऱ्यो है त। ल अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एनडिपिएफसी भनेको चाहिँ वेजेस हैन, त्यस पछाडि रेन्ट, त्यस पछाडि इन्ट्रेस्ट र प्रोफिटलाई चाहिँ जोड्नु भयो भने तपाईँको के आउँछ त एनडिपिएफसी आउँछ। अब यो प्रोफिटभित्र पनि तिनवटा कुराहरू हुन्छन् हो, त्यो तिनवटा कुराहरू भएको चाहिँ म तपाईँलाई कहाँनिर लगेर भन्छु त भन्दाखेरि हाम्रो क्यालकुलेसन अफ नेसनल इन्कम दुई तरिकाबाट हामी क्यालकुलेट गर्न सक्छौँ। एउटा भनेको इन्कम मेथड, अर्को हाम्रो एक्सपेन्डिचर मेथड हो। त्यो इन्कम मेथडमा चाहिँ तपाईँलाई यो प्रोफिटभित्र के के पर्दा रहेछन् भन्ने कुरा है, यो पी भनेको प्रोफिटभित्र चाहिँ के के पर्ने रहेछन् भन्ने कुरा चाहिँ तपाईँलाई म त्यहाँनिर बुझाउने छु डिटेलमा है त। अब अहिले हामीले यो पनि सक्यौँ राष्ट्रिय आम्दानी। अब 2 मार्क्समा पनि क्वेसन आउँछन् नि त हो, 2 मार्क्समा क्वेसन आउँछन्। 2 मार्क्समा क्वेसन आउँदा चाहिँ के भनिदिएर आउँछ त भन्दाखेरि तपाईँलाई नेसनल इन्कम दिएको हुन्छ हो, नेसनल इन्कम दिएको हुन्छ, पर्सनल इन्कम निकाल भन्छ। अब यहाँ यिनीहरू इन्फर्मेसन मध्ये कुनै दुईवटा अथवा कुनै एउटा मात्रै पनि दिएको हुनसक्छ क्या। पर्सनल इन्कम निकाल भनेको हुन्छ, पर्सनल इन्कम इक्वल टु चाहिँ national income minus undistributed corporate profit है, वितरण नगरिएको व्यावसायिक नाफा माइनस कर्पोरेट इन्कम ट्याक्स हो। यो कर्पोरेट इन्कम ट्याक्स व्यावसायिक के हुन्छ त भन्दाखेरि आयकर पनि र सोसियल सेक्युरिटी कन्ट्रिब्युसन, यो तिनवटा घटाइन्छ र ट्रान्सफर पेमेन्टहरू चाहिँ हामीले के गर्छौँ त जोडिदिन्छौँ भने तपाईँको पर्सनल इन्कम भनेर आउँछ। अब नेक्स्ट अर्को भनेको चाहिँ डिस्पोजेबल पर्सनल इन्कम भन्ने हुन्छ। डिस्पोजेबल पर्सनल इन्कम पनि हामीले पर्सनल इन्कम निकालिसकेपछि निकाल्न सक्छौँ। पर्सनल इन्कममा चाहिँ तपाईँको आफ्नो पर्सनल ट्याक्सेसहरू घटाएपछि, कहिलेकाहीँ पर्सनल ट्याक्स भनेर क्वेसनमा दिएको हुन्छ, कहिलेकाहीँ चाहिँ डाइरेक्ट ट्याक्स भनेर दिएको हुन्छ, कुरा एउटै हो। यदि तपाईँले आफ्नो पर्सनल इन्कमबाट चाहिँ त्यो पर्सनल ट्याक्स जति कमाउनु भएको छ व्यक्तिगत रूपमा त्यसमा तपाईँले कति कर तिर्नुहुन्छ भन्ने कुरा घटाउनु भयो भने चाहिँ डिस्पोजेबल पर्सनल इन्कम, खर्चयोग्य व्यक्तिगत आम्दानी, तपाईँको चाहिँ त्यो चाहिँ खर्च गर्न योग्य भयो क्या, त्यसमा कुनै पनि ट्याक्सहरू लागेको हुँदैन, अलरेडी काटिसकेर आएको पैसा नेट अमाउन्ट चाहिँ तपाईँको बचेको हुन्छ, that is disposable personal income. अब तपाईँलाई पर क्यापिटा इन्कम पनि भनिदिन्छ। पर क्यापिटा इन्कमको फर्मुला भनेको चाहिँ net income for the year, त्यो वर्षभरिमा तपाईँले नेट कति अमाउन्ट चाहिँ कमाउनु भएको छ अथवा जेनेरेट गर्नुभएको छ अब यो चाहिँ हामीले in general per capita income भनेको नेसनलको निकाल्छौँ, नेसनल्ली होइन। नेसनलको निकाल्दाखेरि चाहिँ नेसनल यो देशव्यापी रूपमा चाहिँ कति नेट इन्कम जेनेरेट भएको छ र त्यो देशमा चाहिँ कति पपुलेसन छन् त्यो एउटा सर्टेन टाइम फ्रेमको भनेर चाहिँ हामीले हेऱ्यौँ भने अथवा त्यो जुन नेसनल इन्कम छ अथवा नेट इन्कम छ त्यसमा चाहिँ टोटल पपुलेसनले डिभाइड गरिदिनु भयो भने तपाईँको पर क्यापिटा इन्कम एक व्यक्तिको इन्कम चाहिँ आउँछ। यो चाहिँ के हुन्छ भन्दाखेरि एभरेजमा हुन्छ है त। ल, यति कुरा चाहिँ हामीले ओभरअलमा बेसिकमा बुझ्यौँ। अब हामी मेन जुन हामी क्वेसन गर्छौँ त्यो क्वेसन गर्नको लागि चाहिँ हामीलाई एउटा भनेको इन्कम मेथड हुन्छ, अर्को एक्सपेन्डिचर मेथड हुन्छ नेसनल इन्कम क्यालकुलेट गर्नको लागि है त। हो, त्यो इन्कम मेथड र एक्सपेन्डिचर मेथडको बारेमा पनि केही फर्मुलाहरू छन्, केही सूत्रहरू छन्। अगाडि नै हामीले कुरा गरेका यतै यो जुन कुरा गऱ्यौँ तिनै कुराहरू पनि हामीलाई यहाँनिर चाहिँ चाहिन्छन्, आउँछन्। ती कुराहरू सँगसँगै हामी हेर्दै जान्छौँ है त। हेर्नुहोस् त, क्यालकुलेसन अफ नेसनल इन्कम भन्यो, यो चाहिँ हाम्रो दुई तरिकाबाट हुँदो रहेछ नेसनल इन्कम चाहिँ क्यालकुलेट गर्ने। एउटा भनेको इन्कम मेथड हुन्छ है, आम्दानी विधि भन्छ, आम्दानी विधिबाट राष्ट्रिय आम्दानीको गणना भन्छ। अनि अर्को भनेको चाहिँ खर्च विधि, एक्सपेन्डिचर मेथड भन्छ। अब इन्कम मेथड भनेको चाहिँ तपाईँको अघि मैले भनेको थिएँ प्रोफिट आउँछ है, एनडिपिएफसी निकाल्नको लागि चाहिँ wages, rent, interest and profit चाहिँ एड गरिन्छ भनेको थिएँ। हो, वेजेस रेन्टहरू त हामीलाई डाइरेक्ट दिएकै हुन्छन्। प्रोफिटमा चाहिँ के हुन्छ, तिनवटा कुरा हुन्छ, त्यसलाई म डिटेलमा भन्छु नि त भनेको थिएँ। यहाँनिर हेर्नु होला, प्रोफिटमा चाहिँ तपाईँको डिभिडेन्ड आएको हुन्छ, अनडिस्ट्रिब्युटेड प्रोफिट अवितरित नाफा पनि आएको हुन्छ होइन, अवितरित नाफा र कर्पोरेट इन्कम ट्याक्स पनि तपाईँको यहाँनिर आएको हुन्छ, त्यो प्रोफिटभित्र बसेको हुन्छ। कहिलेकाहीँ तपाईँलाई यो इन्फर्मेसन दिँदै गर्दाखेरि लामो टेबल दिएको हुन्छ, हो त्यो टेबलभित्र यी इन्फर्मेसन छन् भने यो चाहिँ प्रोफिटभित्र पर्दो रहेछ है भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। अब इन्कम मेथडबाट गर्दाखेरि पहिला त तपाईँले जिडिपी एमपी निकाल्नुहुन्छ। जिडिपी एमपी कसरी निकाल्नुहुन्छ हेर्नुहोस् त, रेन्ट, इन्ट्रेस्ट, प्रोफिट, प्रोफिट भनेको यसमा यी तिनवटा कुराहरू परे, अनि कम्पेन्सेसन अफ इम्प्लोइ भन्ने पनि आउँछ, इन्फर्मेसन दिएको हुन्छ। Net indirect tax, net indirect tax निकाल्नको लागि तपाईँले के गर्नुहुन्छ अरे, नेट इन्डाइरेक्ट ट्याक्स यदि तपाईँले निकाल्नुपर्नेछ, क्वेसनमा डाइरेक्ट दिएको छैन भने इन्डाइरेक्ट ट्याक्स हेर्ने र त्यसमा सब्सिडी छ कि छैन त्यो हेर्ने। अब कहिलेकाहीँ चाहिँ सब्सिडी नदिएको हुन्छ, इन्डाइरेक्ट ट्याक्स मात्रै भनेको हुन्छ भने तपाईँको त्यो नै नेट इन्डाइरेक्ट ट्याक्स हुन्छ। तर यदि इन्डाइरेक्ट ट्याक्स दिएर सब्सिडी पनि दिएको छ भने indirect tax minus subsidy is equal to चाहिँ के हुन्छ, नेट इन्डाइरेक्ट ट्याक्स हुन्छ र डिप्रिसिएसन भनेर आउँछ। अब यो डिप्रिसिएसनलाई हेर्नुहोस् है, यो यहाँ म यहाँ क्लियर गरिदिइहाल्छु। यो डिप्रिसिएसनलाई चाहिँ तपाईँलाई तिनवटा नाम दिएको हुन्छ। एउटा डाइरेक्ट डिप्रिसिएसन भन्छ, कहिलेकाहीँ हामीलाई सजिलो भइहाल्यो त्यो त। कहिलेकाहीँ क्यापिटल कन्जम्सन अलाउन्स भन्छ है, क्यापिटल कन्जम्सन अलाउन्स भनेर आयो क्वेसनमा भने पनि तपाईँले ढुक्क हुनुहोला, त्यो तपाईँको डिप्रिसिएसन नै हो। अथवा तपाईँलाई कहिलेकाहीँ चाहिँ consumption of fix capital, fix क्यापिटलको consumption पनि हो भनेर पनि दिएको हुनसक्छ। यो तिनवटा नाम जता जसरी आए पनि त्यो तपाईँको डिप्रिसिएसन नै हो, ठिक छ। अब जिडिपी एमपी हेर्नुहोस् है, जिडिपी एमपी छ, अब त्यसलाई जिएनपी एमपी बनाउनु छ। डोमेस्टिक प्रोडक्टबाट नेसनल प्रोडक्टमा लानको लागि तपाईँले नेट फ्याक्टर इन्कम फ्रम एब्रोडलाई एड गरिदिनुहुन्छ, ठिक छ। हामी कहाँसम्म पुग्छौँ भने हामी एनएनपिएफसीसम्म पुग्छौँ है त। एनएनपिएफसी भनेकै हाम्रो नेट इन्कम हो अथवा नेसनल इन्कम हो। सो तपाईँले एनएनपिएफसीसम्म पुग्नुपर्ने हुन्छ। जिडिपी एमपीबाट यहाँ हेर्नुहोस् है, जिएनपी एमपी, यो एमपी मार्केट प्राइस नै छ, यहाँ पनि मार्केट प्राइस छ, मात्र चेन्ज के छ भन्दा डोमेस्टिक प्रोडक्टबाट नेसनल प्रोडक्टमा जानुपर्ने छ। डोमेस्टिक भनेको तपाईँको एउटा देशको सीमाभित्र मात्रै हुन्छ र नेसनल प्रोडक्ट भनेको चाहिँ त्यसले के पनि गर्छ त भन्दा बाहिरको कुरालाई पनि क्याचअप गर्छ। हो, बाहिरको कुरा क्याचअप गर्छ भने जोडिदिने हो होइन, सजिलो छ है त। अब मार्केट प्राइस भएपछि तपाईँले त्यसमा नो वरिज, केही डराउनु परेन। र यदि तपाईँलाई चाहिँ नेसनल प्रोडक्ट दिएको थियो र डोमेस्टिक प्रोडक्ट जानु थियो भने डोमेस्टिक भनेको चाहिँ एउटा दायरा, देशको दायराले के गर्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ सीमा निर्धारण गर्छ। नेसनल भनेको वर्ल्ड वाइड हुन्छ। नेसनलबाट डोमेस्टिक जानुहुन्छ भने तपाईँले के गर्नुहुन्छ त, एनएफआइए घटाउनुहुन्छ। अब हेर्नुहोस् एनएनपिएफसी भयो है। अब एनएनपी एमपी छ, एमपीबाट फ्याक्टर कस्टमा जानु छ, सेम छ नि, एमपीबाट मार्केट प्राइसबाट फ्याक्टर कस्टमा जानु छ भने नेट इन्डाइरेक्ट ट्याक्स घटाउनुहुन्छ। मार्केट प्राइसबाट फ्याक्टर कस्टमा जानु छ भने नेट इन्डाइरेक्ट ट्याक्स जति पनि हुन्छन् तिनीहरूलाई चाहिँ घटाइदिनु भयो भने तपाईँको एनएनपिएफसी आउँछ। यो भनेकै तपाईँको नेसनल इन्कम हुन्छ है त, नेसनल इन्कम हुन्छ हो। यो चाहिँ तपाईँको इन्कम मेथड हो। अब तपाईँलाई एक्सपेन्डिचर मेथडबाट पनि सोध्छ नि त, इन्कम मेथडबाट मात्रै नसोधेर एक्सपेन्डिचर मेथडबाट पनि सोध्ला हो। त्यो एक्सपेन्डिचर मेथडबाट सोद्धा चाहिँ हामी कसरी सल्भ गर्ने त? ल हेर्नुहोस् त, एक्सपेन्डिचर मेथड, एक्सपेन्डिचर मेथडमा चाहिँ जिडिपी एमपी भनेको है जिडिपी एमपी भनेको अघि हाम्रो माथि के थियो इन्कम मेथडमा? जिडिपी एमपी भनेको भन्दा रेन्ट, इन्ट्रेस्ट, प्रफिट होइन, कम्पेन्सेसनका कुराहरू, नेट इन्डाइरेक्ट ट्याक्स र डिप्रिसिएसन एड गरेका थियौँ, त्यो चाहिँ इन्कम मेथड थियो। अब जुन हामी एक्सपेन्डिचर मेथडबाट जान्छौँ भने चाहिँ तपाईँलाई यस्ता खालका इन्फर्मेसन दिएको हुन्छ क्या, प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर, यस्तो खालको इन्फर्मेसन आयो भने तपाईँले त्यो डाइरेक्ट तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एक्सपेन्डिचर मेथडबाट गर्न सक्नुहुन्छ। कहिलेकाहीँ direct calculate the national income भनेको हुन्छ अनि यस्ता इन्फर्मेसन दिएको हुन्छ क्या, अनि कसरी कुन मेथडबाट गर्ने भनेर हामी अलमलमा पर्ने होइन। कुन इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसनसँग रिलेटेड चाहिँ हाम्रो इन्कम मेथडमा थियो कि एक्सपेन्डिचर मेथडमा थियो, त्यो कुरा हामीले थाहा पाउनुपर्ने हुन्छ र सोही अनुसार चाहिँ हामीले सोल्युसन गर्नुपर्ने हुन्छ। Private final consumption expenditure, gross domestic capital formation, त्यस पछाडि गभर्मेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर र एक्सपोर्ट इम्पोर्ट, इम्पोर्ट एक्सपोर्टको कुरा गरेको छ भने हामीले नेट एक्सपोर्ट निकाल्नुपर्ने हुन्छ। यति गरेपछि तपाईँको के आउँछ? जिडिपी एमपी आउँछ। अब हेर्नुहोस् त, ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन भनेको चाहिँ नि नेट डोमेस्टिक क्यापिटल फर्मेसनमा चाहिँ डिप्रिसिएसन जोड्नु पर्यो। नेटबाट ग्रसमा लैजानको लागि चाहिँ हेर्नुहोस् त, नेट इन्फर्मेसन दिएको छ, ग्रसमा लानु छ भने तपाईँले डिप्रिसिएसन जोड्ने, ग्रस दिएको छ नेटमा लैजानु छ भने चाहिँ हामी डिप्रिसिएसन घटाउने है। जहाँ नेट निकाल्नु छ त्यहाँ डिप्रिसिएसन चाहिँ घटाउनुपर्छ, जहाँ नेट दिएको छ अलरेडी त्यसमा चाहिँ के भएको हुन्छ त डिप्रिसिएसन घटेर आएको हुन्छ, ग्रस बनाउनको लागि चाहिँ डिप्रिसिएसन जोडिन्छ। र तपाईँलाई अघि मैले नेट एक्सपोर्टको पनि कुरा गरेँ, एक्सपोर्ट भनेको चाहिँ नेट एक्सपोर्ट भनेको चाहिँ के हो भने तपाईँले कति कुरा चाहिँ निर्यात गर्नुभयो त, बाहिर पठाउनु भयो त्यो कुरा, त्यसमा तपाईँले कति चाहिँ भित्र ल्याउनु भएको छ देशभित्र, हो त्यो कुरा घटाइदिनु भयो भने बाहिर पठाएको कुरा माइनस भित्र ल्याएको कुरा गर्नुभयो भने तपाईँको नेट एक्सपोर्ट आउँछ। कहिलेकाहीँ चाहिँ यो नेट एक्सपोर्ट चाहिँ माइनसमा पनि आउँछ। अब हाम्रो जस्तो नेपालको केसमा चाहिँ, हाम्रो देश नेपाल जस्तो देशको केसमा चाहिँ यो माइनसमै हुन्छ, किन हामी धेरै कुराहरू चाहिँ ल्याउँछौँ र थोरै कुराहरू मात्रै पठाउँछौँ है। अब क्वेसनमा चाहिँ जस्तो दिएको छ त्यही अनुसारले गर्नु पऱ्यो। फेरि हाम्रो देश नेपालमा चाहिँ जहिले पनि माइनसमा हुन्छ, एक्सपोर्ट चाहिँ कम्ती हुन्छ, इम्पोर्ट धेरै हुन्छ भनेर माइनस चाहिँ नहालिदिने ल, क्वेसनमा जे दिएको छ त्यही गर्ने। र यो 2 मार्क्सको लागि हुन् यिनीहरू, रियल जिडिपी होइन, GDP deflator, rate of inflation भनेका 2 मार्क्समा आउन सक्ने कुराहरू छन्। रियल जिडिपी निकाल्नु छ भने nominal GDP divide by GDP deflator into 100 गर्नुहुन्छ है। यो जिडिपीहरू चाहिँ डाइरेक्ट यत्तिकै एन्सर बस्छ। जिडिपी डिफ्लेटर भनेको nominal divide by real into 100 र रेट अफ इन्फ्लेसन भनेको चाहिँ change in GDP deflator divide by GDP deflator previous year into 100 गरेर चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। यति नै हो हाम्रो नेसनल इन्कम एकाउन्टिङसँग रिलेटेड चाहिँ फर्मुलाहरू अलमोस्ट यति नै हुन् है। अब हामी लास्टमा समरीको रूपमा चाहिँ यो फ्याक्टर कस्ट होइन, फ्याक्टर कस्टबाट चाहिँ हामी जुन मार्केट प्राइसमा जाँदाखेरिको कुरा, अनि त्यस पछाडि डोमेस्टिक प्रोडक्टबाट नेसनल प्रोडक्टमा गएको कुरा, नेसनल प्रोडक्टबाट डोमेस्टिक प्रोडक्टमा जाँदाखेरि अनि ग्रसबाट नेटमा जाँदाखेरि यी के के गर्नुपर्छ भन्ने कुरा चाहिँ समरीको रूपमा एउटा थोरै इन्फर्मेसन हेर्छौँ। त्यति गरेर चाहिँ हामी आजको क्लास इन्ड गर्छौँ है त। यसलाई चाहिँ हामीले फर्मुला ट्रिक भनेर चाहिँ दियौँ है, फर्मुला ट्रिक भनेर चाहिँ राखिदिउँ। अब यो चाहिँ तपाईँले मजाले जान्नु पऱ्यो क्या, यो जान्नुभयो भने तपाईँको के हुन्छ त 10 मार्क्स अथवा 15 मार्क्स क्वेसन आउने स्योरिटी बढेर जान्छ। स्पेसली रेगुलर स्टुडेन्टको लागि चाहिँ पोहोरको साल क्वेसन आएको छैन है, यो च्याप्टरबाट क्वेसन आएको छैन, यो पालि आउने चान्स एकदम धेरै छ। र अर्को पार्सियल स्टुडेन्टहरू जुन न्यू कोर्समा हुनुहुन्छ, पार्सियल स्टुडेन्टहरूको लागि त प्राय गरेर यो च्याप्टरबाट क्वेसन सोधिरहेकै हुन्छ। त्यो कारणले गर्दाखेरि सबैको लागि यो इम्पोर्टेन्ट छ, नछुटाउनु होला यो चाहिँ है त। ल 1 नम्बरमा के भनेको छ भने हेर्नुहोस् है, जिडिपी एमपीबाट जिएनपी एमपी, यो मैले जिडिपीको मात्रै कुरा गरेको छु, यो चाहिँ के पनि हुन्छ त भन्दा जिएनपीको कुरा पनि हुन्छ है। जिएनपीबाट जिडिपी यो यसरी तपाईँले गर्न सक्नुहुन्छ। यो मैले इन्फर्मेसन उदाहरणको लागि मात्रै दिएको छु। यहाँ मार्केट प्राइस भयो, यहाँ पनि मार्केट प्राइस भयो। डोमेस्टिक प्रोडक्टबाट नेसनल प्रोडक्टमा जाँदै हुनुहुन्छ भने तपाईँले एनएफआइए जोड्ने। किन चाहिँ यो जोड्ने त? अब यो चाहिँ ट्रिक पनि छ नि त, यो त ट्रिक हो, छोटो होइन। हामी सिधै बाटो मात्रै गयौँ, नबुझिकन बाटो जाँदैछौँ, यो बाटो छोटो छ जा भन्यो, हामी गयौँ। तर किन चाहिँ हामी त्यो छोटै बाटो जाने त भन्दाखेरि हेर्नुहोस् है, GDP gross domestic product, domestic भनेको एउटा घर परिवारभित्र अथवा एउटा देशभित्र मात्रै हो भने नेसनल भनेको चाहिँ वर्ल्ड वाइड हो। विश्व जुन विदेशबाट कमाएको पैसा पनि ल्याउने र आफ्नो देशमा विदेशीहरूले कमाएको पैसालाई हो, त्यसलाई एडजस्ट गरिसकेपछि मात्रै हाम्रो के आउँछ, जिएनपी आउँछ। भनेपछि यसलाई चाहिँ हामीले बृहत बनाउनको लागि net factor income from abroad, नेटमा चाहिँ विदेशबाट कति पैसा कमायौँ भन्ने कुरालाई पनि एड गरिदियौँ भने हाम्रो के हुन्छ त, जिएनपी आउँछ हो। त्यो कारणले गर्दा एमपी सेम छ, त्यो कारणले मैले गोलो लगाइदिएँ है त। एमपी एमपी सेम थियो, गोलो लगाइदिएँ। डोमेस्टिक प्रोडक्टबाट नेसनल प्रोडक्टमा लैजानको लागि चाहिँ तपाईँले एनएफआइएलाई जोड्नुपर्ने हुने रहेछ। अब त्यसैको उल्टो नेसनल प्रोडक्टबाट चाहिँ डोमेस्टिक प्रोडक्टतिर जानुहुन्छ, यता आउनुहुन्छ भने डोमेस्टिकबाट नेसनलमा जानुहुन्छ, सानो, यो डोमेस्टिक भनेको सानो है, यसरी बुझ्दा पनि भयो। सानोबाट ठुलोतिर जानुहुन्छ, जोड्नुहुन्छ। अब ठुलोबाट सानो आउनुहुन्छ भने घटाउनुहुन्छ। उमेरै सम्झिन्न, तपाईँको चाहिँ उमेर 22 वर्ष छ, तपाईँको एकजना दादा हुनुहुन्छ अथवा दिदी हुनुहुन्छ, उहाँ चाहिँ 32 वर्षको हुनुहुन्छ भने त तपाईँले दिदीको उमेरसम्म पुग्न अथवा तपाईँले दाजुको उमेरसम्म पुग्नको लागि त 10 जोड्नुहुन्छ नि। हो त्यस्तै डोमेस्टिक प्रोडक्टबाट नेसनल प्रोडक्टमा जानको लागि चाहिँ तपाईँले एड गर्नुहुन्छ। तर यदि ठुलोबाट सानो नेसनलबाट डोमेस्टिकतिर आउनुभयो भने चाहिँ तपाईँले घटाउनुहुन्छ एनएफआइए भन्ने कुरा है। अर्को हेर्नुहोस्, एमपी एमपी सेम छ, जिडिपी डोमेस्टिक प्रोडक्टबाट, अब हेर्नुहोस् है डोमेस्टिक प्रोडक्टबाट डोमेस्टिक प्रोडक्ट नै छ, के भएको रहेछ, ग्रसबाट नेट भएको रहेछ। यहाँ मैले गोलो लगाएको छु, यसमा चाहिँ चार पाटे लाएँ, यसमा चाहिँ मैले यो सर्कलवाला लगाइरहेको छु। ग्रसबाट नेट बनाउनु रहेछ भने तपाईँले के गर्नु पर्यो, डिप्रिसिएसन घटाउनु पर्यो। ग्रसलाई नेट बनाउनको लागि डिप्रिसिएसन घटाइन्छ। अब फेरि के गर्ने, नेटलाई ग्रस बनाउनको लागि चाहिँ डिप्रिसिएसन जोडिन्छ, ठ्याक्कै उल्टो है त। अर्को हेर्नुहोस्, जिडिपी जिडिपी यो फ्याक्टर कस्टबाट मार्केट प्राइस बनाउनु छ है। फ्याक्टर कस्टबाट मार्केट प्राइस बनाउनको लागि चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स जोडिन्छ है, नेट इन्डाइरेक्ट ट्याक्स जोडिन्छ। तर मार्केट प्राइसबाट फ्याक्टर कस्ट बनाउनको लागि चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स चाहिँ घटाइन्छ। यसरी तपाईँले यति कुराहरू बुझ्नुभयो भने अब आउँदा न्युमेरिकलहरू तपाईँले सजिलैसँगले सल्भ गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ हामीले नेसनल इन्कम एकाउन्टिङसँग सम्बन्धित रहेर सोलुसन गर्नको लागि आवश्यक पर्ने फर्मुलाहरूको भिडियो तपाईँहरूमाझ राख्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले 2077 सालसम्म यानि कि न्यू कोर्स स्टार्ट भएदेखिको 2081 सालसम्म नेसनल इन्कम एकाउन्टिङबाट सोधेका क्वेसनहरूको सोलुसन भिडियो तपाईँहरूमाझ लिएर आउनेछौँ। आजको भिडियो चाहिँ यति नै गर्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नको लागि। हस्, thank you.